Hello everyone, welcome to Nepal Online School. आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको सेक्सनको क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। ल स्टार्ट गरिहालौँ है। जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै सजिलो हुन्छ है यो कुरा। ल अब एउटा क्वेसन लेखिहालौँ। Tan alpha plus pi by 4 minus tan alpha minus pi by 4 equals to 2 sec 2 alpha। हामीले यो बराबर यो हुन्छ भनेर प्रुभ गर्नु छ है। अब लेफ्ट ह्यान्ड साइडबाट गर्दै जाउँ है, सिम्प्लिफाई गर्दै जाउँ, यसलाई फर्मुलाहरू एप्लाई गर्दै जाउँ। यो छ है। अब हाम्रो पाई बाई 4 भनेको कति हो? 45 डिग्री हो, किनभने पाई भनेको 180 डिग्री हो। Tan alpha minus यता पनि 45 डिग्री। अब हामी tan A plus B को फर्मुलामा यसलाई खोलौँ है। के हुन्छ त tan A plus B भनेको? Tan A plus tan B upon 1 minus tan A tan B। त्यस्तै गरी tan A minus B भनेको के हुन्छ? Tan A minus tan B upon 1 plus tan A tan B। अब tan 45 degree भनेको 1 हुन्छ भन्ने हामीलाई थाहा छ, त्यही भएर यहाँ के भयो त tan alpha plus 1 तल 1 minus tan alpha into 1 भनेपछि tan alpha मात्र लेखेँ है मैले। अनि यतापट्टि tan alpha minus 1 tan 45 भनेको, अनि तल 1 plus tan alpha, 1 plus tan alpha भयो। यो भनेको 1 minus tan alpha minus tan alpha minus 1 upon 1 plus tan alpha। अब यसरी हेर्दा हाम्रो सबै यसमा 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 तिनटैमा 1 1 को टर्म छ अनि त्यहाँपछि बल्ल tan छ है, तर यसमा चाहिँ छैन भनेपछि यसलाई पनि हामी त्यस्तै बनाउन ट्राई गरौँ है। त्यसको लागि tan alpha minus 1 भनेको minus 1 minus tan alpha हुन्छ नि, हुन्छ है, त्यही लेखौँ है त। 1 plus tan alpha by 1 minus tan alpha minus into minus 1 minus tan alpha by 1 plus tan alpha। यति भएपछि 1 plus tan alpha minus into minus कति हुन्छ? प्लस यो 1 minus tan alpha plus 1 minus tan alpha by 1 plus tan alpha। ल अब यति भएपछि हामी यो दुईटा टर्मको एलसिएम लियौँ है। एलसिएम लिँदाखेरि 1 minus tan alpha र 1 plus tan alpha भयो। यति भएपछि यसको माथिपट्टि यो 1 plus tan alpha भन्ने टर्मलाई केले मल्टिप्लाई गर्नु पर्यो? आफ्नो डिनोमिनेटरमा नभएको तर एलसिएममा भएकोले भन्नाले 1 plus tan अल्फाले मल्टिप्लाई गर्नु पर्यो। त्यस्तै गरी यतापट्टि पनि 1 minus tan अल्फालाई केले मल्टिप्लाई गर्नु पर्यो? आफ्नो डिनोमिनेटरमा छैन तर एलसिएममा छ भनेपछि मल्टिप्लाई गरेर 1 minus tan अल्फाले मल्टिप्लाई गरेँ। अब 1 plus tan alpha दुईटा छ भनेपछि मैले यहाँनिर 1 plus tan अल्फाको स्क्वायर प्लस यतापट्टि 1 minus tan अल्फाको होल स्क्वायर।
त्यसै गरी तलको हाम्रो कुन चाहिँ फर्मुलामा जाला जस्तो छ त? ए यसलाई मान्यौँ, यसलाई बी मान्यौँ भने A minus B, A plus बीको फर्ममा छ यो है। त्यही भएर के भयो त? A square minus B square। अब यसलाई चाहिँ हामीले के गर्छौँ त? यहाँ दुईटा प्लस भएछ है, एउटा मात्र प्लस हो ए होइन। 1 प्लस टेन अल्फाको होल स्क्वायर भनेको कति हुन्छ? हाम्रो ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो? A square plus 2ab plus b square हो नि है। त्यस्तै a square plus 2ab plus b square plus यतापट्टि पनि 1 minus 2 into 1 into tan alpha plus tan square alpha। तलपट्टि हाम्रो 1 minus tan square alpha छ है। अब यहाँको 2 टेन अल्फा र minus 2 tan alpha add भएर 0 हुने भयो है। भनेपछि यहाँ कति आयो? 1 प्लस यहाँको 1 गर्दा 2 प्लस यहाँ पनि टेन स्क्वायर अल्फा छ, यहाँ पनि टेन स्क्वायर अल्फा छ, दुईटा जोड्दाखेरि कति हुने भयो? 2 टेन स्क्वायर अल्फा। तलपट्टि 1 minus tan square alpha, 2 1 plus tan square alpha upon 1 minus tan square alpha। अब हामी के गर्छौँ भन्दाखेरि 1 प्लस टेन स्क्वायर अल्फा भनेको के हो? सेक स्क्वायर अल्फा हो नि है। यो कसरी आयो भन्नुहुन्छ भन्दाखेरि के अरे sec square alpha minus tan square alpha equals to 1 हुन्छ नि, हुन्छ है। यो हाम्रो 1 के के हुन्छ त? एउटा sine square alpha plus cos square alpha equals to 1 हुन्छ, अर्को cot square alpha minus cosec square alpha equals to 1 हुन्छ। र हाम्रो यो फर्मुलाबाट हामीले सेक स्क्वायर अल्फा भनेको यो हुन्छ भनेर लेख्यौँ। यसको ठाउँमा हामीले के लेख्यौँ? Sec square alpha. हामीले यस्तो किन गऱ्यौँ भन्दाखेरि यो 1 नन ट्रिगोनोमेट्रिक टर्म हो नि त, त्यसलाई हटाउन कोसिस गऱ्यौँ है। अब यहाँ तलपट्टि के छ? 1 माइनस टेन स्क्वायर अल्फा छ। अब सेक स्क्वायर अल्फा भनेको के हो? साइन अथवा कसको फर्ममा 1 अपन कस स्क्वायर अल्फा हो। त्यस्तै गरी तलको टर्मलाई पनि हामीले साइन कसमा लग्न कोसिस गरौँ है, किनभने त्यसले गर्दा सजिलो हुन्छ हामीलाई फर्मुलाहरू युज गर्न। ल, sine square alpha by cos square alpha है, अनि यहाँ 2 by cos square alpha upon तलको एलसिएम लिँदाखेरि के हुन्छ? कस स्क्वायर अल्फा, एलसिएम लिएपछि यतापट्टि 1लाई हामीले कस स्क्वायर अल्फाले मल्टिप्लाई गऱ्यौँ, अनि साइन स्क्वायर अल्फालाई त केही गर्नु परेन है। अब यो सेम सेम डिनोमिनेटरहरू हामीले क्रस गऱ्यौँ तल र माथि भएकाले। फेरि यो कस स्क्वायर अल्फा यहाँ भएको भए हामीले क्रस गर्थेनौँ नि है, त्यति त थाहा छ है हामीलाई। 2 अपन कति आयो त? Cos square alpha minus sine square alpha। Cos square alpha minus sine square alpha भनेको कति हुन्छ थाहा छ? थाहा छ है। कस 2 अल्फा हुन्छ। भनेपछि कति आयो त? 1 बाई कस 2 अल्फा भनेको सेक 2 अल्फा भयो। यसरी हामीले राइट ह्यान्ड साइडको टर्म लेफ्ट ह्यान्ड साइडबाट डिराइभ गऱ्यौँ अथवा हामीले प्रुभ गर्न खोजेको कुरा प्रुभ भयो है। ल, अब अर्को एउटा क्वेसन गरौँ है।
अर्को क्वेसन चाहिँ के छ भन्दा प्रुभ that, के प्रुभ गर भन्दाखेरि 1 minus tan square pi by 4 minus theta upon 1 plus tan square pi by 4 minus theta equals to sin 2 theta. Left hand side मा के छ? 1 minus tan square pi by 4 minus theta upon 1 plus tan square pi by 4 minus theta. अब के हुन्छ त भन्दाखेरि tan square pi by 4 minus theta अथवा pi by 4 भनेको 45 डिग्री हुन्छ है। यसलाई साइन र कसको फर्ममा चेन्ज गरौँ है, किनभने हामीलाई रिजल्ट साइनमा चाहिएको छ अनि साइन र कसमा चेन्ज गऱ्यो भने हामीलाई सिम्प्लिफाई गर्न पनि अलि सजिलो हुन्छ है। ल, 1 minus sine square 45 degree minus theta upon cos square 45 degree minus theta. त्यस्तै गरी तलपट्टि पनि 1 plus sine square 45 degree minus theta cos square 45 degree minus theta. ल, अब यो माथिपट्टिको टर्मको एलसिएम लिउँ है त। एलसिएम कति हुन्छ? Cos square 45 degree minus theta हुन्छ। अनि हामीले 1लाई केले मल्टिप्लाई गर्नु पर्यो? Cos square 45 degree minus थिटाले minus sine square थिटालाई त केहीले मल्टिप्लाई गर्नु परेन, किनभने एलसिएम नै उसैको डिनोमिनेटर हो। त्यसै गरी तलपट्टि हामीले के गर्यौँ? Cos square 45 degree minus theta LCM लियौँ अनि यहाँनिर 1लाई cos square 45 degree minus थिटाले multiply गऱ्यौँ plus sine square 45 degree minus theta. ल, यदि हामीले 45 डिग्री माइनस थिटालाई चाहिँ ए सपोज गऱ्यौँ भने cos square A minus sine square A कति हुन्छ? कस 2a। अनि cos square A plus sine square A भनेको 1 हुन्छ। त्यही भएर यो भनेको कति हुने भयो? कस 2a भनेको 45 डिग्री माइनस थिटा। अनि यो कस स्क्वायर यो र यो त काटियो, तलपट्टि चाहिँ के छ? 1 छ। भनेपछि के भयो? कस 2ले यो दुवैलाई मल्टिप्लाई गर्नु पर्यो, 90 डिग्री माइनस 2 थिटा भयो है। यति भएपछि यो भनेको के हो त? Cos 90 into 1 minus 2 theta छ। यो 1 भनेको अड नम्बर हो, त्यही भएर के हुन्छ? यो कस र कस साइनमा चेन्ज हुन्छ है। अनि साइन कति हुन्छ त? 2 थिटा। अनि यो साइनको साइन चाहिँ के हुन्छ त? 90 इन्टु 1, यो क्वाड्रेन्टमा पर्छ नि टी है। यो 90 इन्टु 1 को क्वाड्रेन्ट, यो 90 इन्टु 2 को क्वाड्रेन्ट, यो 90 इन्टु 3 को क्वाड्रेन्ट, 90 इन्टु 4 को क्वाड्रेन्ट। ए भनेपछि के पर्यो त? यो भनेको अल पोजिटिभ हो। अल पोजिटिभ भएपछि हाम्रो कसवाला पनि पोजिटिभ हुन्छ, त्यही भएर यो पोजिटिभ हुने भयो है। यसको भ्यालु कति आयो त? साइन 2 थिटा, जुन कि के हो? हाम्रो राइट ह्यान्ड साइडको इक्वेसन हो। ल, यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ है। अब एउटा क्वेसन गरौँ है। त्यो क्वेसन के छ भन्दाखेरि prove that 1 plus sin 2a upon 1 minus sin 2a equals to cot A plus 1 upon cot A minus 1 को होल स्क्वायर। होल स्क्वायर भनेपछि अब लेफ्ट ह्यान्ड साइडबाट हामी सिम्प्लिफाई गर्न स्टार्ट गरौँ है। 1 plus sin 2a Upon 1 minus sine 2A छ। अब 2a लाई हामीले a मा कन्भर्ट गर्न छ है। ल, त्यसको लागि के के गर्न सकिन्छ त? 2a to a को फर्मुला चाहियो है। फर्मुला पनि कस्तो खालको हेर्ने भन्दाखेरि हामीलाई कट ल्याउनु छ। कट भनेको त के हो? ट्यानको रेसिप्रोकल हो, ट्यानको रेसिप्रोकल हो हैन। त्यही भएर साइन 2a को फर्मुला ट्यान ए को टर्ममा केही छ कि भनेर खोज्ने है। हामीलाई थाहा छ कुनै फर्मुला? थाहा छ है। साइन 2a भनेको के हुन्छ? 2 tan A by 1 plus tan square A। यति भएपछि साइन 2a को ठाउँमा हामीले के लेख्न सक्छौँ? 1 plus 2 tan A upon 1 plus tan square A। तलपट्टि 1 minus sine 2a भनेको त्यही हो, 2 tan A upon 1 plus tan square A। यति भइसकेपछि अब माथिको टर्म दुईटा टर्महरू छ नि, यो 1 भन्ने र यो दुईटा टर्मको एलसिएम लियौँ। यसको एलसिएम के हुन्छ? 1 plus tan square A। यतापट्टि 1 प्लस tan square एले मल्टिप्लाई गरेँ मैले 1लाई, प्लस 2 tan एलाई चाहिँ केही गर्नु परेन। त्यस्तै गरी तलपट्टि यसमा पनि यसको एलसिएम यही हुन्छ। 1मा हामीले 1 प्लस tan square एले मल्टिप्लाई गर्छौँ अनि माइनस 2 tan A त छँदैछ है। अब यति भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि यसको सुरुमा त यो र यो सेम छ, त्यही भएर हामीले क्रस गरिदियौँ है। अनि माथिपट्टि के लेख्यौँ? 1 plus tan square A plus 2 tan A upon तल के छ? 1 plus tan square A minus 2 tan A। अब यति भइसकेपछि यो के को फर्ममा छ त भनेर हेरौँ है। यदि हामीलाई के थाहा छ भन्दाखेरि ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2ab plus b square हुन्छ है। यदि हामीले ए भनेको चाहिँ के अरे 1 सपोज गऱ्यौँ, बी भनेको चाहिँ tan ए सपोज गऱ्यौँ भने 1 प्लस tan ए को होल स्क्वायर भनेको के हुने भयो? 1 plus 2 tan A plus tan square A हुने भयो। यति भएपछि यो त यहीँ नै छ हाम्रो न्युमिरेटरमा भनेपछि यो भनेको त यो रहेछ भनेर हामीले थाहा पायौँ। त्यस्तै गरेर 1 माइनस tan ए को होल स्क्वायर भनेको के हुन्छ त? 1 प्लस हुँदैन है, यहाँ माइनस हुन्छ किनभने हाम्रो माइनसवाला फर्मुला हो। 1 minus 2 tan A plus tan square A, यो भनेको यो भयो, यो हाम्रो डिनोमिनेटरको टर्म हो। ल भनेपछि त्यो कुराहरू लेखौँ है। के भयो त? 1 प्लस tan ए को स्क्वायर अपन तल 1 माइनस tan ए को स्क्वायर अथवा यो दुवैको होल स्क्वायर। यो दुवै स्क्वायर भएपछि त दुईटा किन लेख्ने, सबैलाई एउटै राख्दै भइहाल्यो नि होइन। 1 plus tan A 1 minus tan A। यति भइसकेपछि अब हामीलाई आन्सर कटमा चाहिएको छ, त्यही भएर कटमा कन्भर्ट गर्ने ट्यानलाई है। 1 प्लस tan ए भनेको 1 बाई कट ए, त्यस्तै तल पनि 1 माइनस tan भनेको 1 बाई कट ए को स्क्वायर। अब दुवैमा हामी कट ए एलसिएम लियौँ है। माथिपट्टि कट ए एलसिएम लियौँ भने 1लाई हामीले कट एले मल्टिप्लाई गर्छौँ प्लस 1, यताको 1लाई केहीले नि गर्दैनौँ। अनि तलपट्टि पनि same cot A minus 1 upon cot A, यहाँ स्क्वायर त हाम्रो छँदैछ। यति भएपछि यो कट ए र यो कट ए क्रस भयो, हाम्रो आन्सर के आयो? Cot A plus 1 upon cot A minus 1 को होल स्क्वायर। हामीलाई चाहिएको आन्सर के छ त माथि हेरौँ है।
कहाँ छ? हो, यो हामीलाई चाहिएको आन्सर यो छ है। अर्को साइडमा यति हुन्छ, यति नै छ भनेपछि यो बराबर राइट ह्यान्ड साइड भयो। यसरी हामीले के गर्यौँ त? लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड हुन्छ भनेर प्रुभ गऱ्यौँ। ल, सबै क्वेसनहरू यस्तो नै छ है। फर्मुलाहरू हेर्ने, फर्मुला के छ हेर्ने, प्र्याक्टिस गरिराख्ने, अनि ठ्याक्क यतापट्टिको रिक्वायरमेन्ट के छ भनेर हेर्ने। 2a देखि एमा लान छ भनेपछि हामीले यस्तो फर्मुलाहरू युज गऱ्यौँ है। त्यस्तै गरी कुनै कुनैमा 2aदेखि एमा लगेर हाफ एङ्गलमा लाने फर्मुला नि हुनसक्छ, अथवा हाफ एङ्गलबाट एमा लग्दै 2aमा लग्ने फर्मुला नि हुनसक्छ। अनि यहाँ कट चाहिएछ भने कटलाई मिल्ने सुरुमा ट्यानमा गर्ने, अनि ट्यानको रेसिप्रोकल गर्दा कट आउँछ नि त भनेर कट गर्ने। यस्तो यसरी हामीले रिक्वायरमेन्ट हेरेर गर्नुपर्छ है। यसमा पनि हाम्रो के थियो? थिटा थियो एङ्गल, त्यसलाई हामीले 2 थिटामा लगेका थियौँ है। कुन फर्मुला युज गरेर त? कस स्क्वायर ए के अरे, यसमा cos square A minus sine square A equals to cos 2A गरेर यसरी गरेको थियौँ। हस् त, अहिलेलाई यति नै गरौँ। बाँकी कुराहरू हामी अर्को भिडियोमा अवश्य पढ्नेछौँ। त्यति बेलासम्म मजाले प्र्याक्टिस गर्नेछौँ, एकदम धेरै प्र्याक्टिस गर्नेछौँ। ट्रिगोनोमेट्रीसँग कोही पनि डराउने छैनौँ। अनि एक्जाममा अथवा एक्जाम बाहेक पनि अरू बेलाहरूमा राम्रोसँग सल्भ गर्नेछौँ, किनभने हामीलाई कन्सेप्टहरू थाहा छ, फर्मुलाहरू थाहा छ, प्लस हामीले प्र्याक्टिस पनि राम्रोसँग गर्छौँ। हस्, thank you. पढ्दै गर्नु होला है।